नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आशा गर्दछु हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि धेरै समयपछि भ्लग बनाएको साथीहरू, हेरेर माया गरिदिनु होला। अनि आज चाहिँ खोला पारी तामाघाट जाँदैछौँ, म अनि मेरो छोरा अनि छोरी तिनजना। तपाईँहरूलाई देखाउँछु ल। यस्तो तातो घाममा बोक्नु लगाएको छ दिदीलाई उसले चाहिँ। दिदीलाई हेर्नु नि त्यहाँ टुइक्का टुइँ। मसँग आयो भने चाहिँ म गाली गर्दै हिँडाउँछु नि त, नत्र लग्दिनँ घर हिँड भन्दै अनि हिँड्छ। अलिअलि भयो नि ऊ दिदीलाई देखेपछि त मस्त दिदीको बुइमा। हेलो श्रेयान सिस्पेनिया, हेलो। आफ्नै धुनमा हिँडेको। अनि भोलि त मदर्स डे साथीहरू, मदर्स डे, माइती जानु पाइएन, अब दसैँमा मात्र हो गई साथीहरू। धेरै दिनपछि भ्लग बनाएको छु, फुल भिडियो हेरेर माया गरिदिनु होला है। अनि यो चाहिँ छोरीले टिपेर दिनुभएको रोज, यता यता फुलकुमारी बनेको छु म चाहिँ। अनि के छ त हजुरहरूको हालखबर? सबैजनाले बिर्सिनु भइसक्यो होला, I hope माया गरिदिनु होला यो भिडियो हेरेपछि चाहिँ। अब कन्टिन्यू गर्छु भन्छु, कन्टेन्ट केही हुँदैन भनौँ भने पनि किचन रुम किचन यता यसरी नै दिन बितिरहेको छ। त्यही भएर पनि अहिले भ्लगतिर त्यति ध्यान छैन साथीहरू मेरो चाहिँ। बिस्तारै कन्टिन्यू गर्नेछु, केही न्यू अपडेटहरू भयो भने अवश्य पनि अपडेट गराउने नै छु, हेरेर माया गरिदिनु होला। अहिले चाहिँ हामी बजार जाँदैछौँ। हेर्नु न यहाँ मकै बारी नै मकै बारी। अब साथीहरू रात दिन बाघले यति तनाव दिएको छैन हाम्रो गाउँमा त। बाघ कराएर राति राति मान्छेहरू लखेट्न गएको गएकै गर्छन्। अब यो खेततिर नि मकै बढेपछि हिँड्न एकदमै डरमर्दो। क्यामेरा पक्रिन पनि बिर्सिसकेको छु मैले, मोबाइल पक्रिन पनि। छन् मकै यत्रो यत्रो भइसक्यो। यहाँको मकै त यति माथि जान्छ साथीहरू, यति। श्रेयान्स एक्लै कहाँ दौडेको? उसलाई मन परेपछि हेर न, उसको सहजमा यति छिटो दौडेर हिँड्छ, राम्रो देखेँ। अनि यो दुई साइडकै मकै बढेपछि त यति कति जान्छ हौ, 10-15 फिट माथि जान्छ यो मकै। यति हुन्छ, ठिकै छ, सिधै छ। जानु भाइसँग, भाइ अगाडि गइसक्यो। ए अनि एक्लै हिँड्नु थोडा डर हुँदैन यो बाटो, यति छिटो छिटो हिँड्नुपर्छ, छिया छिया फ्या फ्या हुँदै। गाउँघरमा बस्नु त ठिकै हो, तर बाघहरूको टेन्सन, बाघ आएर हाम्रो गाउँमा रातभरि कराउँछ, कति धेरै मान्छेहरू लखेट्नु गएको गएकै गर्छन् साथीहरू। यही हो नयाँ अपडेट। आयो। अनि अहिले हामी रिसेन्टली चाहिँ खोला आइपुग्न लागिसक्यौँ। अब दिनदिनै हरियाली हरियाली हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ यस्तो छ, घाम छ। हजुरहरूलाई धेरै धेरै सम्झना अनि धेरै माया। युट्युब परिवारलाई भिडियो हेरेर माया गरिदिनु होला। कति भयो भ्लग बनाउनु छोडेर होला, अल्छी, अहिले त ध्यानै जाँदैन दिमागमा, भ्लग बनाउनु पर्छ भन्ने पनि बिर्सिसकेँ मैले त साथीहरू। तपाईँहरूले मेन त तपाईँहरूले माया नगरेतिर हो के मैले भ्लग कन्टिन्यू गर्नु नसकेको। ल खोला आइपुग्यौँ। अहिले चाहिँ खोला चाहिँ सुकेको छ। अब भोलि पर्सि यही खोलाले कति मान्छे बगाउँछ, मान्छे मात्र होइन खेत बगाएर उत्पात हुन्छ। दिदीभाइ चाहिँ हिँड्दैछन्, म चाहिँ पछाडि पछाडि। वे वे मैले जसरी नै हिँडाउनु हुँदो रहेछ त हौ ढुङ्गामा। म नि एक साइड बोक्छु अनि त्यसरी नै हिँडाउँछु। यत्रो ठुलो ठुलो ढुङ्गा। नआउने भनेको आउनु परिहाल्यो। काम इम्पोर्टेन्ट नभएसम्म चाहिँ मलाई आउनु मन लाग्दैन। भोलि त मदर्स डे अनि आउनै पर्ने काम पऱ्यो।
त्यही भएर भ्लग पनि बनाइदिउँ न त भनेर हो। दिदीभाइहरू चाहिँ हिँड्दै लाग्नु थाल्यो भ्लग नबना, त्यही भएर बिहाइन्ड the scene बोलेको साथीहरू। अब हल्का किनमेल गर्ने, खाजासाजा खाने अनि त्यसपछि जाने। यताबाटै छिटो हुन्छ त, उयो यताबाटै त्यत्रो घुमिराख्नु पर्दैन, हिँड्नु। मेरो छोरा रोकेर बसिछ। ए दिदी भाइ नि के हो यस्तो? ए अब नानामा नपस है, खारेर पुरा प्लटिङ पो गरेको त खेत त अहिले त। ल साथीहरू, अस्ति त देख्नु भएको थियो नि तपाईँहरूले, योभन्दा दुई तिनवटा भिडियो अगाडि यहाँ मैले तोरीको भ्लगहरू बनाएर हालेको थिएँ, अहिले त छैन, खारेर प्लटिङ गरेर खेत त गएछ, बाटै रहन्छ। हैट, पक्रिनु है लड्ला भाइ राम्रोसँगले। अहिले चाहिँ हाम्रो अब आलु निकालिसक्नु भइसक्यो, अनि टमाटर सिमी यस्तै यस्तै तरकारीहरू लाउनु सुरु गरिसक्यो। आलुको भाउ नआएर। के भयो, जुत्ता निस्क्यो?
तलतिर सामान किन्नुहुन्छ कि?
तलतिर होइन, मासतिरै जाने चोकमै, अनि त्यसपछि आउनुपर्छ तलतिर, खाजा खाने अनि घर आउने। मोमो हस् बाबु, ल ल अब चाहिँ रोड निस्केर कन्टिन्यू गर्नु पऱ्यो।
लड्दैन है।
ऊ त्यो पारीदेखि आएको साथीहरू, उहाँदेखि हामी यहाँ आइसकिसक्यौँ। स्पेनिया दिदी आएपछि मलाई ढुक्क हुन्छ, भाइ मस्तले पक्रिदिनुहुन्छ, हिँडाउनुहुन्छ, भाइले जे जे गर भन्यो त्यही त्यही गरिदिनुहुन्छ, अनि त्यही भएर मैले भ्लग मजाले बनाउनु पाउँछु, नत्र भने म र छोरा मात्र आउँदा फिट्टीको मामा। ल टिप्न दिन्न, त्यो कालो खानुहुन्छ अरे, मात लाग्छ अरे भन्छन् कि।
हुनु त हुन्छ।
ऊ यस्ता फोहोरी झन्। लु हिँड। हस्, उसको बुवाले उसलाई जे जे गर्नु सिकाएको त्यही त्यही गर्छ कि,
मलाई त मिठो लाग्नु
गनाउँछ त कस्तो होइन। लु हिँड हिँड हिँड।
मम्मीहरू पनि एकछिनमा टाइम हटाउँछ।
हो
योचोटि बाबाले पैसा
आएन भने त, आएन होला नि त दुधको पैसा।
त्यही नआएर योचोटि अस्ति पालि त मेला गएको थियो र अस्ति पैसा थियो।
हजुरले नल्याए भने मम्मीले ल्याइहाल्नुहुन्छ नि चाहिने सामान। ए छिछि छिछि नाना फोहोर भयो अब।
मम्मीलाई दिनु परिहाल्यो नि, मम्मीले ल्याएको अब मम्मीलाई नै किनेको
बाबासँग माग्ने, भोलि बिहानै आउने, नत्र अहिले मम्मी बजार आयो म फोन गरिदिन्छु, अनि मम्मीसँगै मागेर किन्नु। ल
मम्मीलाई त नभएर त्यही 1000 रुपियाँ पैसा भन्छ।
यस्तै हो, हेर्नु पैसाको अनिकाल छ, सापट्टि दिउँ भने आफ्नै छोराको फीहरू तिरे छैन, गाह्रो छ मलाई नि।
यो त दिनु, अर्को पालि दिनु।
हामी चाहिँ रोड आइपुग्नु लाग्यो।
सुन दिदीमा एउटा के
लु फाइनली अब हामी चाहिँ रोड आइपुग्यौँ। ल भाइ बोक्नु न, एउटा फोटो खिचौँ थम्बनेलको लागि चाहिँ तिनजनाको। हामी चाहिँ रोड निस्किसकिसक्यौँ। ए मेरो फुल त झऱ्यो हौ, सानो रोड। साथीहरू गर्मी पाँचखालमा, अनि छाता समात्नु परेन छोरोमा। पाँचखालमा गर्मी सुरु भइसकिसक्यो। अन्त हेरी अहिले यता अलि ढिलै भएको है गर्मी, पोहोर पोहोर यति बेला यता यति धेरै गर्मी हुन्थ्यो साथीहरू, हिँड्नु सक्थेन गर्मीले, राम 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 राम। यसपालि अलिक त्यति साह्रो भइहालेको चाहिँ छैन, हुन सुरु चाहिँ गर्दैछ। ल। बुइमा बोक्नु रे दिदीलाई त हैरान गराउनु भयो मेरो छोराले। रोड आइसक्यो, गर्मी घाम हेर्नु न घाम। बजार गएको भिडियो चाहिँ साथीहरू बनाउन पाइनँ बजारको चाहिँ, किनभने बाबु थियो नि त, बाबुले चकचक गर्छ यो भन त्यो भन, अनि सामानहरू किन्यौँ ओऱ्यौँ, त्यो चाहिँ बनाउनु पाइनँ। सिधै घर आएँ अनि फेरि कन्टिन्यू गरेँ साथीहरू। अनि भो एडभान्समै सबैजनालाई ह्याप्पी मदर्स डे, अनि मेरो मम्मीलाई पनि धेरै धेरै सम्झना अनि मिठो माया। भ्लग हेर्दै हुनुहुन्छ भने छोरी चाहिँ आउन पाइनँ, त्यसको लागि सरी भन्दै अब चाहिँ म तल जानुपर्ने हुन्छ। छोरा तल नै छ, हल्का किनमेल गरियो अनि घर आइयो साथीहरू। साथीहरू, यो चाहिँ हिजो चाहिँ भ्लग कन्टिन्यू गर्न सकिनँ, मलाई सन्चो पनि थिएन नि त, त्यही भएर। अनि आज चाहिँ सेकेन्ड डेजबाट स्टार्ट। अनि मैले चाहिँ आज केही गर्नु हुँदैन, प्रब्लम, लेडिज प्रब्लम, अनि पकाउनु हुँदैन नि त, छुनु हुँदैन, मतलब चढाउनु पर्छ अनि मिल्दैन। अनि के के पाक्दैछ तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् है त। आज चाहिँ यो चाहिँ मिक्स 2 डेजको भ्लग हुनेछ साथीहरू, हेरेर माया गरिदिनु होला। अचार बनाउनलाई केरो, गाजर, टमाटर अनि यता खोर्सानी तारेर रेडी छ। लप्सीको धुलो, तिलको छोप राखिसकेँ, हरियो खोर्सानी चाहिँ छैन। अब यसलाई केही गर्नु पर्दैन, यति हालिसकेपछि सर्लक्कनसितले नुन राखिसकेँ। त्यसपछि यहाँ तेल, ल, तेल पनि राखिसकेँ। अब यसलाई म मोल्छु अनि तपाईँहरूलाई देखाउँछु। अन्त यसलाई मजाले म्यास गर्ने यो टमाटरलाई। हात चाहिँ धोइवरी आएको नि साथीहरू। ल, हजुर।
भाइले पाएको थियो, भाइले पाएको थियो। माथि छाप्दै।
रेडी भयो।
अनि हेर्नुहोस्, यहाँ बाँकी छ, गर्नुको उसमा सु गरिरहेको थियो ज्याकेटमा।
राँगाको मासु मैले चाहिँ बनाउनु मिल्दैन, त्यही भएर यता बनाएर राखिसक्नु भइसकेको छ। यहाँ चाहिँ सेलरोटी एक बाटा, अनि यता चाहिँ के भन्छ यो प्राउन्ट तारेर राख्नु भइसकिसक्यो।
अनि
अनि सेलवा यहाँको चाहिँ कति राम्रो रहेछ हौ हाम्रोभन्दा। यसको चाहिँ फोटो खिच्नु पर्ला। यहाँ मजाले सेल बनाउँदै हुनुहुन्छ भाउजूले। सबजना आमा खुवाउने औँसीमा माइती जान्छन्, हेर यहाँ म चाहिँ यसरी बस्नु परेछ। टाढा हुनु पनि नराम्रो छ हौ साथीहरू। यो चाहिँ नेक्स्ट डेको भ्लग है, 2 दिनको।
कति मजाले हाल्नु भएको रोटी।
हाम्रो कति राम्रो भयो नि।
तपाईँहरूको राम्रो छ हाम्रोभन्दा।
मैले बेलुकै मुछेर राखेको थिएँ, त्यो माथि अनि हाम्रो अर्कै थियो, यो अर्कै थियो।
नराम्रो रहेछ।